यिनै बालक हुन् जो चकचक गरेकै कारण विद्यालयबाट निष्कासित हुन पुगेका छन्। बालकको हाउभाउ हेर्दा निकै फुर्तिला देखिन्छन्। शिक्षकहरूका अनुसार उनी चुप लागेर एकैछिन पनि अडिँदैनन्। गत वर्ष काठमाडौँ भीमसेन गोला स्थित कमल नेत्र छुनामुना माध्यमिक विद्यालयमा भर्ना गरिएका 5 वर्षीय पासाङ तामाङको यही चञ्चले बानी विद्यालयका लागि टाउको दुखाइ बन्यो। अर्थात् एक वर्षमा पनि अध्ययनमा प्रगति नगरेको बरु चकचक गर्न अझ बढी सिपालु भएको भन्दै विद्यालयले उनलाई निष्कासन गरेको छ।
उसलाई चाहिँ स्थिर भएर राख्न सकिँदैन। ऊ चाहिँ कस्तो गर्ने, बेन्चमा राख्यो भने बेन्चको मुनिबाट सुर्र अगाडि गएर निस्किदिने, सबै बच्चाले त्यही गर्ने, त्यही सिक्ने। अनि खानेकुरा खान दियो, खानेकुरा सबै टिफिनहरू बच्चाहरूको फिजार्यो, अनि आफ्नो सिटमा नबस्ने, उठेर अब एक त्यत्रो बच्चा हुन्छ, हामीले त सबैलाई ह्यान्डल गर्नुपर्छ नि त, उसलाई मात्रै हेर्ने होइन। अनि अर्कोलाई हेर्न गयो, उसको अर्को खाजा झिकेर खाइदिइसक्ने थियो, उसको निकालेर खाइदिइसक्ने है। अनि मैले अब कतिपय उसलाई चाहिँ कसरी गर्दा हुन्छ भनेर धेरै तरिकाबाट मैले उसलाई चाहिँ राम्रो बनाउनका लागि खोजेँ।
हुन त बालबालिका भनेका काँचो माटो हुन्, जस्तो आकार दिन सक्यो उस्तै बन्छन्। बालकको मानसिक अवस्था बुझेर त्यही अनुसारको व्यवहार गर्न सकियो भने परिवर्तन गर्न नसकिने पनि होइन। तर 5 वर्षे बालकको हकमा तदनुरूपको वातावरण तयार हुन नसक्दा उनी निष्कासित हुन पुगेका छन्। पासाङको बुबा साथमा नभएका र आमा पनि घरेलु कामदार रहेका कारण उनले न्यानो माया नपाएको छरछिमेकहरू बताउँछन्। उनी बस्दै आएको घरका धनीले नै उनलाई विद्यालय पठाएका हुन्। तर एउटा अबोध बालकले आफ्नो उमेर अनुसारको गरेको व्यवहारलाई दोषी ठानी विद्यालयबाटै निष्कासन गर्नु बाल मनोविज्ञानमाथिको प्रहार भएको आफन्तको आरोप छ।
उहाँले म स्कुलमा कुनै हालतमा राख्दिनँ, मैले अब एकदम भनिसकेँ। उहाँ अलिक के के ब्लेम लाग्यो बच्चालाई भने, म बच्चाले गर्दा 25 वर्ष पढाएको टिचरले छोडेर गयो, बेन्चले हानिदियो रे, यस्तो बच्चा हेर्नुहोस् तपाईँले होइन, बेन्चले उठाएर नि हानिदियो रे। अनि आएर त्यसपछि आएर के भन्यो भने उसले यो बच्चाले गर्दा 5जना अभिभावकले बच्चा लिएर गयो अरे होइन। अनि उहाँले अझ के भन्नुभयो भने यस्तो बच्चा मैले 5जना यस्तो विद्यार्थीहरू 5जना निकालिसकेँ, यो मेरो निजी स्कुल हो, मैले जे चाहन्छु त्यो मात्र हुन्छ यहाँ।
बालबालिकाले खेल्न पाउने र पढ्न पाउने नैसर्गिक अधिकार हो, तर अनुशासनमा नरहेको भन्दै विद्यालयबाटै निष्कासन गरेर अध्ययनबाट वञ्चित गरिनु निकृष्टताको हद भएको जानकारहरूको टिप्पणी छ। विद्यालय प्रशासन भने अन्य बालकको तुलनामा पासाङको स्वभाव र आनीबानी नियन्त्रण गर्न नसकिने अवस्थाको भएकाले अध्यापन गराउन नसकिएको बताउँछ।
अरूसँग एडजस्ट हुने खालको कन्डिसन नदेखिएकोले हामीले उसलाई चाहिँ फरक ढङ्गले पहिला ट्रिट गराउनुहोस्, उसलाई ट्युटोरियल क्लासेस राखेर हुन्छ कि उसलाई साइकोलोजिकली काउन्सिलिङ फरक ढङ्गले एउटा पर्सनल्ली हेर्नुपर्ने कुरा हुन्छ। त्यो जुन कुरा हामीले पर्सनल्ली टिचर राखेर हाइली एक्सपेन्सेस गरेर एउटा व्यक्तिको लागि, एउटा स्टुडेन्ट, एउटा मात्र स्टुडेन्टको लागि त्यसरी गर्दैनौँ। हामीले क्लास चलाउने हो। हामीले चाहिँ अरू विद्यार्थीहरूलाई पनि हेर्नुपर्छ, उनीहरूको पठन पाठनदेखि लिएर सबै कुरा हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीले यो नयाँ सेसनमा, यो सेसनमा हामीले लिँदैनौँ भनेर प्रष्टसँग भनेको हो।
शिक्षाको मन्दिर मानिने विद्यालयबाटै अनुशासनका नाममा अबोध बालक अध्ययनबाटै वञ्चित हुने अवस्था आउनु लज्जास्पद हो। विद्यालयको यो कदमले बालबालिकाको हक मात्र खोसिएको छैन, नेपालको संविधानलाई समेत चुनौती थपिदिएको छ। यसर्थ भयरहित वातावरणमा अध्ययन अध्यापन गर्न पाउने बालबालिकाको हक संरक्षण गर्न सचेत नागरिकको आवाज पुनः एकपटक मुखरित हुन जरुरी छ। अन्यथा अनुशासनका नाममा बालबालिकाले विद्यालयबाटै निष्कासित हुनुपर्ने परिस्थितिले बाल मनोविज्ञानलाई छिन्न भिन्न पार्न बेर लाग्ने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।